कोरोनाबाट चाहिँ सिरियस भएका बिरामीहरूलाई दिइने एकमात्र विकल्पको हिसाबमा रहेको कन्भालेसेन्ट प्लाज्मा थेरापी, जुन चाहिँ आइसियुमा बस्नुपर्ने बिरामी र धेरै सिरियस बिरामीलाई दिइन्छ। र त्यो बिरामीलाई दिइने प्लाज्मा थेरापी, जो बिरामी चाहिँ निको भएर जानुभएको छ, उहाँ हेल्दी हुनुहुन्छ, उहाँहरूबाट चाहिँ दिने एउटा प्रविधि हो। प्लाज्मा भनेको रगतबाट ठोस वस्तु जुन ब्लड सेल निकालेर जुन झोल पदार्थ रहन्छ र त्यो झोल पदार्थ प्लाज्मा फेरेसिस भन्ने प्रक्रियाबाट छुट्याइन्छ र छुट्याइसके पछाडि चाहिँ त्यो प्लाज्मा चाहिँ दान दिने प्रविधि हो र एक प्रकारको ब्लड ट्रान्सफ्युजन जस्तै प्रविधि हो। र यसबाट खासै चाहिँ बिरामीलाई लिने दिने दुईवटा असर पर्दैन र धेरैभन्दा धेरै थोरै लाखौँ बिरामी मध्ये बिरामीलाई केहीलाई र ट्रान्सफ्युजन रियाक्सन भनेर चाहिँ त्यो नर्मल्ली हुने चाहिँ रियाक्सन हुनसक्छ, नत्र त्यो बाहेक अरू सबै हिसाबले सेफ्टी छ यो।
हामीले त्रिवि शिक्षण अस्पतालमा आइसियुमा गरिने सम्पूर्ण स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल अनुसारको उपचारहरू गर्दा पनि 5 दिनसम्म सुधार नभएको अवस्थामा कोभिड-19ले सिकिस्त बिरामीका लागि प्लाज्मा थेरापी भन्ने उपचार पद्धति प्रयोग गर्यौँ। त्यो चाहिँ सन्तोषजनक सुधार, शरीरमा अक्सिजनको मात्रामा सन्तोषजनक सुधार नभएको अवस्थामा प्रयोग गरिएको थियो र त्यसपछि 2 दिनमा क्रमिक रूपमा सुधार आएको देखियो। तर यसमा चाहिँ प्लाज्मा थेरापीले मात्रै सुधार गरेको हो भन्ने ठोस आधार चाहिँ छैन, किन भन्दा यसमा सम्पूर्ण थुप्रो प्रयासहरू यसमा गरिएको छ। अरू अक्सिजन थेरापी, अरू स्ट्यान्डर्ड नर्सिङ केयरदेखि अरू थुप्रो उपचार पद्धतिहरू उहाँमा अपनाइएकोले प्लाज्मा थेरापीले नै गरेको हो भन्नलाई अझै थप अनुसन्धानको आवश्यकता देखिन्छ।